आज चाहिँ next day है। हिजो यति गरिरहेको थिएँ मैले, अब आज चाहिँ यो मलहरू निकालेर अलिक काट्छु है। पहिला मल ready पारेर मात्रै अर्किडको, त्यहाँदेखि चाहिँ त्यसलाई divide गरेर है repotting गर्नु पर्नेछ। र अहिले चाहिँ म चाहिँ है स्कुलबाट आएर पनि यहाँ काममा लाग्नु आँटेको। यसो हेर्दै गर्नुहोस् होला। मैले चाहिँ यो काटेको हिजोको चाहिँ यता plastic ओछाएर यहाँ राखेको छु है। अब यो नयाँ काट्दैछु। अनि यो सबै मल काटिसकेर सबै मल ready पारिसकेर चाहिँ है मात्रै अर्किडलाई फार्नेछु। र आजको काम हेर्नुहोस् होला तपाईँलाई। मैले चाहिँ यो सानो हाम्रो फुच्चेले बोकेको चाहिँ आधी बोरा चाहिँ यहाँ काटिसकेँ है, काटिसकेँ। अनि अब चाहिँ म चाहिँ यो गमलाको, यो उनिङको गमला छ त्यो पहिला काटेर बनाएर राखेको, त्यसलाई पनि काटेर मिसाउँदैछु। अब यसलाई अझै इँटा कुट्नु छ हो, धेरै छ मल बनाउनु। त्यो उनिङ काटेँ है, सोता काटिसकेँ। अनि अब यो इँटा फुटाउनु छ है। हेर्नुहोस् है, मैले चाहिँ इँटा पनि कुटिसकेँ है। त्यहाँ पत्कर, त्यहाँ उनिङ, गमला, इँटा है। अब अरू चाहिँ मेरोमा छैन त्यस्तो। हेर्नुहोस् सबै mix भयो है। अब चाहिँ यो ready भयो रोप्नुलाई। अझै यहाँ कोइला चाहिन्छ है, के के चाहिन्थ्यो, कोकोपिट्सहरू अब छैन, अहिले दुःख सुख यसमै रोप्दैछु। अब चाहिँ म यो एक एकवटा गर्दै ल्याउँदै सार्नुपर्ने रहेछ। यो नयाँ टुसा आएको छ, यता पनि आएको रहेछ दुई तिनवटा हो। कमिला पुरा रहेछ, के भएको, पुरा कमिला रहेछ। यसलाई यसो यो एउटा भेराइटीको हो। अब चाहिँ म चाहिँ यो गमलाहरू खाली गर्दै यसमै रोप्नु पर्यो भन्दैछु। यस्तो कहाँ सक्ने मल बनाइसकेर यी यहाँ मल बनाइसकेको है, अघि इँटा यो गमला उनिङ अनि यो पत्कर काटेर है गोबर गाईको मल mix गरिसकेको छु। अब रोप्नु मात्रै बाँकी छ। खनाएर चाहिँ बल्बहरू छुट्याउँदैछु, bulb र यो। र म चाहिँ आज चाहिँ मल फेर्दैछु यहाँ अलिअलि गर्दै, case नकोरेर लट्टा परेको जत्तिकै छ नि खै। अर्किडलाई चाहिँ अब यो यसरी खस्रो मल चाहिन्छ अरे, यो इँटा है यसो खस्रो चाहिन्छ अरे, किनभने जरा चाहिँ एकदम हावा खेल्नुपर्छ अरे भित्र हो। अनि यसरी mix गरेर है रोप्नुपर्ने हुँदछ।
रोपिसकेँ मैले, बाहिर राख्नुपर्छ अरे हो मलदेखि। यो बल्बबाट कतिको अब टुसा आउँछ पछि तपाईँहरूलाई पनि देखाउने छु है। 90% त confirm आउँछ, मऱ्यो भने 10% चाहिँ मर्छ। दिनु पऱ्यो। यस्तो चाहिँ घरभित्र राख्नु राम्रो हुन्छ। अब चाहिँ रोपेर चाहिँ सकेँ मैले हो। यो मल छोपिराख्नुपर्छ, पानी पस्यो भने। अब चाहिँ म bulb बनाउँछु। मैले चाहिँ यो बल्बहरू केलाइसकेँ है। अब आजको video चाहिँ यतिसम्मै राख्ने है। आज जति गरेँ त्यतिको यति अब bulb सार्दैछु है। अब भोलि अब कति हुन्छ के हुन्छ है गर्नेछु। र तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो आजको अर्किडको है, मल बनाएकोदेखि लिएर रोपेको अनि divide गरेको यो bulb सारेको है, कस्तो लाग्यो तपाईँलाई यो video भनिदिनुहोस् होला। अनि तपाईँहरूले मैले कतिवटा कुराहरू अब जानिनँ होला सायद है, मैले पनि धेरै कुराहरू सिक्दैछु भर्खर है। अनि यो अर्किडको विषयमा त बेसी जान्दिनँ पनि, र भिडियोहरू हेर्दै मैले चाहिँ गर्दैछु है अरूको। र तपाईँहरूले suggestion दिनु होला, तपाईँले हेर्नुभयो भने है। अनि so आजको लागि यति नै। Thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा है। अनि फेरि भोलिको भिडियोमा भेट्ने नै छौँ। आजको चाहिँ मैले आजको मेरो काम चाहिँ यति मल बनाइसकेर चाहिँ यति रोपेर यति यो bulb चाहिँ गरेँ। अब चाहिँ म पानी लाउँदैछु।